प्रि-एनेस्थेसिया चेकअप गरेपछि मात्रै कुन बिरामीको चाहिँ अपरेसन गर्न मिल्छ मिल्दैन, या भनौँ सपोज तपाईँ अब कुनै पनि बिरामीको मुटुमा चाहिँ समस्या भइरहेको हुन्छ, प्रेसर बढिरहेको हुन्छ, तर उहाँहरूले योभन्दा पहिला देखाउनु भएको हुँदैन, या त सुगरको लेभल एकदमै धेरै हुन्छ, उहाँहरूले योभन्दा पहिला देखाउनु भएको हुँदैन। यस्तो अवस्थामा चाहिँ हामीले बिरामीलाई फेरि प्रेसर कन्ट्रोल गराएर पर्ने रहेछ भने सुगर कन्ट्रोल गराएर अनि मात्र अपरेसन गर्ने सल्लाह सुझाव दिन्छौँ, जुन कुरा बिरामीहरूलाई थाहा हुँदैन। बिरामीहरूलाई चाहिँ यसको रिस्क नै बुझ्नु भएको हुँदैन धेरै मान्छेहरूले। त्यही भएर त्यो गर्नको लागि पनि प्रि-एनेस्थेसिया चेकअप जरुरी छ। अधिकांश मान्छेलाई चाहिँ एनेस्थेसियाको डक्टर भनेको बेहोस मात्र पार्ने डक्टर भनेर बुझ्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन हैन। एनेस्थेसिया डक्टर भनेको चाहिँ तपाईँको पेरी अपरेटिभ मेडिसिन या त पेरी अपरेटिभ फिजिसियन भनेर बुझ्नुपर्छ। त्यो भनेको बिरामीलाई चाहिँ अपरेसन गर्नु अगाडि पनि हेर्ने, उहाँको ओभरअल फिजिकल कन्डिसन, उहाँको चाहिँ स्वास्थ्यको अवस्थाको बारेमा बुझ्ने, त्यसपछि एनेस्थेसिया ड्युरेसन जुन यो अपरेसन थिएटरको टाइम हुन्छ त्यसमा पनि ओभरअल यो फिजिसियनको भूमिका निर्वाह गर्ने, अनि अपरेसन पछि पनि फिजिसियनको भूमिका निर्वाह गर्ने। त्यो चाहिँ हुनसक्छ एक दिन, दुई दिन या 3 दिनसम्म हुनसक्छ, या त सर्टेन टाइम पिरियड जस्तो पेन रिलिफ त्यो टाइम पिरियडको लागि हुनसक्छ। तर म चाहिँ पेरी अपरेटिभ फिजिसियन भन्न रुचाउँछु। बिरामीको ओभरअल कन्डिसन राम्रोसँग हेऱ्यौँ र त्यो बिरामीलाई राम्रोसँग मोनिटरिङ गऱ्यौँ र राम्रोसँग एनालाइज गऱ्यौँ र हामीले चाहिँ तयारीको लागि पर्याप्त टाइम पिरियड पायौँ भने जटिलभन्दा जटिल बिरामीको पनि एनेस्थेसिया दिनमा चाहिँ समस्या हुँदैन। तर यदि प्रिपरेसन पुगेन भने सिम्पलभन्दा सिम्पल यो रोगको पनि एनेस्थेसिया दिँदाखेरि कम्प्लिकेटेड हुनसक्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
कुनै पनि सर्जरी गर्नु अघि एनेस्थेसिया किन जरुरी पर्छ?
अब कुनै पनि सर्जरी गर्नु अगाडि एनेस्थेसियाको भूमिका भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईले सर्जरी गर्दाखेरि सर्जनले सर्जरी गरे तापनि कुनै पनि बिरामीको ओभरअल रूपमा हेर्ने भनेको एनेस्थेसियाले नै हो। त्यही भएर एनेस्थेसिया चेकअप जुन प्रि-एनेस्थेसिया चेकअप भन्छौँ हामीले, यो गर्न एकदमै महत्त्वपूर्ण विषय हो। जेनरली मौकामा अब बिरामीहरू प्रि-एनेस्थेसिया चेकअप गर्न आउनु हुँदाखेरि उहाँहरूलाई चाहिँ प्रि-एनेस्थेसिया चेकअप भनेको के हो, प्रि-एनेस्थेसिया चेकअप गर्न किन जरुरी छ भन्ने कुराको धेरै ज्ञान भएको देखिँदैन। अधिकांश बिरामीले चाहिँ प्रि-एनेस्थेसिया चेकअप भनेको चाहिँ एनेस्थेसिया थोरै दिएर हेर्ने भनेर बुझ्नुहुन्छ, तर त्यो चाहिँ होइन। प्रि-एनेस्थेसिया चेकअप भनेको कुनै पनि बिरामीको ओभरअल कन्डिसन कस्तो छ, तपाईको त्यसमा चाहिँ स्वास्थ्यमा चाहिँ हुने सबै प्रकारको विषयहरू कस्ता छन्, उहाँलाई कुन कुन पुरानो रोगहरू छ, जस्तै बिरामीलाई प्रेसर होला, सुगर होला हैन, या भनौँ पहिला मस्तिष्कघात भएको होला, या त पहिला कुनै अरू अपरेसन गर्नुभएको होला, यो सबै कुरा चाहिँ एनेस्थेसियाको डक्टरले वान बाई वान चाहिँ केलाउनु पर्ने हुन्छ। अनि हामीले एनेस्थेसिया दिँदाखेरि कुनै पनि अपरेसन गर्दाखेरि त्यो बिरामीलाई कतिको जोखिम छ, या मानौँ त्यो बिरामी कुन रिस्क क्याटेगोरीमा पर्छ र हामीले त्यसको लागि एनेस्थेसिया प्रिपरेसन कसरी गर्ने, यो कुराको लागि बुझ्नको लागि प्रि-एनेस्थेसिया चेकअप गर्न एकदमै जरुरी हुन्छ। सर्वप्रथम त अब बिरामीलाई एनेस्थेसियाको डक्टरसँग त्यति धेरै घुलमिल भएको हुँदैन। तपाईहरू चाहिँ सर्जन या भनौँ अरू विभागको डक्टरहरूसँग रेगुलरली फ्रिक्वेन्टली कन्ट्याक्टमा हुनुहुन्छ भने एनेस्थेसियाको डक्टरसँग धेरै कन्ट्याक्ट हुँदैन। त्यही भएर एनेस्थेसियाको डक्टरलाई कुनै पनि बिरामीको अवस्थाको बारेमा केही पनि ज्ञान हुँदैन हैन। त्यस कारणले अपरेसन गर्नु अगाडि, अझ भनौँ अपरेसन गर्नुभन्दा एक दिन दुई दिन अगाडि एनेस्थेसियाको डक्टरसँग तपाईहरूले प्रि-एनेस्थेसिया चेकअपको परामर्श लिनुभयो भने तपाईलाई पनि धेरै सहज हुन्छ र एनेस्थेसियाको डक्टरलाई पनि धेरै सहज हुन्छ। अब कतिपय मानिसलाई चाहिँ अपरेसन भन्ने बित्तिकै एक प्रकारको डर चिन्ता हुन्छ हैन। यो डर चिन्ता चाहिँ हटाउनलाई पनि प्रि-एनेस्थेसिया चेकअपले चाहिँ एक प्रकारको समन्वय गर्छ है। अब एनेस्थेसिया दिनु अगाडि तपाईको मुटुको अवस्था कस्तो छ, फोक्सोको अवस्था कस्तो छ, तपाईको ओभरअल बडी कन्डिसन कस्तो छ, तपाईले कुन कुन मेडिकेसनहरू लिइराख्नु भएको छ, त्यो मेडिकेसनहरू त्यही दिन चलाउनु पर्ने हो कि होइन, त्यो सबै हेर्ने जिम्मा भनेको एनेस्थेसियाको डक्टरको हुन्छ। त्यसैले पनि प्रि-एनेस्थेसिया चेकअप गर्नु एकदमै धेरै महत्त्वपूर्ण विषय हो।
भनेको त यो एक किसिमको काउन्सिलिङ जस्तो पनि हो।
यो एक किसिमको सबै ओभरअल प्याकेज पर्छ। एउटा त एनेस्थेसियाको डक्टरले चाहिँ तपाईँको बिरामी बुझ्ने मौका पाउनुहुन्छ, बिरामीको ओभरअल कन्डिसनको बारेमा बुझ्ने मौका पाउनुहुन्छ। त्यसपछि उहाँलाई कस्तो प्रकारको एनेस्थेसिया दिँदा चाहिँ सहज हुन्छ या त कुन चाहिँ प्रकारको एनेस्थेसिया दिँदा सेफ हुन्छ भनेर बिरामीसँग काउन्सिलिङ गर्न पाउनुहुन्छ। यो चाहिँ बिरामी हेर्ने, बिरामीको बारेमा कम्प्लिटली चिजहरू बुझ्ने, बिरामीको लागि फर्दर प्लानिङ गर्ने र बिरामीलाई काउन्सिलिङ गर्ने ओभरअल सम्पूर्ण प्याकेज पर्दछ यसमा।
एनेस्थेसिया परीक्षणपछि मात्रै कुन बिरामीको अपरेसन गर्न मिल्छ या मिल्दैन?
भन्ने चाहिँ
या प्रि-एनेस्थेसिया चेकअप गरेपछि मात्रै कुन बिरामीको चाहिँ अपरेसन गर्न मिल्छ मिल्दैन, या भनौँ सपोज तपाईँ अब कुनै पनि बिरामीको मुटुमा चाहिँ समस्या भइरहेको हुन्छ, प्रेसर बढिरहेको हुन्छ, तर उहाँहरूले योभन्दा पहिला देखाउनु भएको हुँदैन, या त सुगरको लेभल एकदमै धेरै हुन्छ, उहाँहरूले योभन्दा पहिला देखाउनु भएको हुँदैन। यस्तो अवस्थामा चाहिँ हामीले बिरामीलाई फेरि प्रेसर कन्ट्रोल गराएर पर्ने रहेछ भने सुगर कन्ट्रोल गराएर अनि मात्र अपरेसन गर्ने सल्लाह सुझाव दिन्छौँ, जुन कुरा बिरामीहरूलाई थाहा हुँदैन। बिरामीहरूलाई चाहिँ यसको रिस्क नै बुझ्नु भएको हुँदैन धेरै मान्छेहरूले, त्यही भएर त्यो गर्नुको लागि पनि प्रि-एनेस्थेसिया चेकअप जरुरी छ। अर्को अब हजुरको कुनै कुनै अपरेसनहरू डायर इमर्जेन्सी हुन्छ, जस्तो क्यान्सरको अपरेसनहरू जति सक्दो चाँडै गर्नुपर्ने हुन्छ हैन। अब कुनै कुनै लाइफ थ्रेटनिङ अपरेसनहरू हुन्छ, तपाईँको जस्तो ब्रेनमा चाहिँ हेमोरेज भयो भने त्यसको लागि चाहिँ लाइफ थ्रेटनिङ कन्डिसनको लागि हामीले तुरुन्तै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रिस्क बेनिफिट एनालिसिस गर्ने एउटा फलो भनेको प्रि-एनेस्थेसिया चेकअप हो है। अनि धेरै बिरामीहरूले त्यो कुराको ज्ञान नभएको हुनाले धेरै उसमा अन्योलमा भएको देख्छु म।
सबै खालको सर्जरीमा यो जरुरी पर्छ,
सबै खालको सर्जरीमा प्रि-एनेस्थेसिया चेकअप कम्पलसरी जरुरी पर्छ। अझ भनौँ तपाईँको यो चाहिँ नेपाल मेडिकल काउन्सिलको म्यान्डेटरी रुल नै हो कि प्रि-एनेस्थेसिया चेकअप इमर्जेन्सी बाहेक सबै खालको सर्जरीमा जरुरी छ। अब डायर इमर्जेन्सी सर्जरी जस्तो तपाईँको चाहिँ इमर्जेन्सी सिजेरियन गर्नु पर्यो, या त भनौँ इमर्जेन्सी टाउको अपरेसन गर्नु पर्यो, इमर्जेन्सी पेटको अपरेसन गर्नु पर्यो भने यस्तोमा चाहिँ तपाईँलाई प्रि-एनेस्थेसिया चेकअप चाहिँ हामी गर्छौँ नै हैन, तर यसमा चाहिँ एकदम टाइम दिएर सबै कुरा हेरेर गर्न चाहिँ नभ्याएको हुनसक्छ, गर्नै पर्यो।
परीक्षण चाहिँ जरुरी पर्छ।
त्यो बिना परीक्षण कुनै पनि यदि एनेस्थेसियाको डक्टरले तपाईँलाई एनेस्थेसिया दिन्छ भने त्यो चाहिँ गलत हुन्छ, त्यसमा चाहिँ जोखिमहरू धेरै हुन्छ।
कतिपयले तपाईँ बुझ्दाखेरि एनेस्थेसिया भनेको यो बेहोस पार्ने डाक्टर भनेर पनि बुझ्छ होइन।
हो, अब धेरै अधिकांश मान्छेलाई चाहिँ एनेस्थेसियाको डक्टर भनेको बेहोस मात्र पार्ने डक्टर भनेर बुझ्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन हैन। एनेस्थेसिया डक्टर भनेको चाहिँ तपाईँको पेरी अपरेटिभ मेडिसिन या त पेरी अपरेटिभ फिजिसियन भनेर बुझ्नुपर्छ। त्यो भनेको बिरामीलाई चाहिँ अपरेसन गर्नु अगाडि पनि हेर्ने, उहाँको ओभरअल फिजिकल कन्डिसन, उहाँको चाहिँ स्वास्थ्यको अवस्थाको बारेमा बुझ्ने, त्यसपछि एनेस्थेसिया ड्युरेसन जुन यो अपरेसन थिएटरको टाइम हुन्छ त्यसमा पनि ओभरअल यो फिजिसियनको भूमिका निर्वाह गर्ने, अनि अपरेसन पछि पनि फिजिसियनको भूमिका निर्वाह गर्ने। त्यो चाहिँ हुनसक्छ एक दिन, दुई दिन या 3 दिनसम्म हुनसक्छ, या त सर्टेन टाइम पिरियड जस्तो पेन रिलिफ त्यो टाइम पिरियडको लागि हुनसक्छ। तर म चाहिँ पेरी अपरेटिभ फिजिसियन भन्न रुचाउँछु।
एनेस्थेसियनहरूको काम भनेको जस्तो अपरेसन गर्नु अगाडि र अपरेसन गरिसकेपछिको पनि त्यो ओभरअल हेर्ने काम चाहिँ
ओभरअल पेसेन्टको बेनिफिट, एनेस्थेसियोलोजिस्टको काम भनेको ओभरअल एउटा चिजलाई होइन कि ओभरअल सबै कुरालाई हेर्ने हो। जस्तो अब पेटको डक्टरले तपाईँको पेटको एपेन्डिक्सको अपरेसन गर्न लाग्नु भएको छ भने उहाँले त सिम्पल पेटको एपेन्डिक्सको मात्र बारेमा उहाँले धेरै फोकस गरेर हेर्नुहुन्छ होइन। अब त्यो अपरेसन गर्ने बिरामीलाई मुटुमा केही समस्या छ कि, फोक्सोमा केही समस्या छ कि, दम्पो छ कि होइन, त्यो सबै ओभरअल हेर्ने जिम्मा या त काम भनेको चाहिँ एनेस्थेसियाको डक्टरको हुन्छ होइन। यसमा चाहिँ संयमकारी भूमिका या त अब त्यो बिरामीलाई फेरि एकचोटि फोक्सोको डक्टरलाई देखाएर कुनै औषधिहरू मिलाउनु पर्ने हो कि होइन, या त मुटुको डक्टरलाई देखाएर मिलाउनु पर्ने हो कि, या त त्यो कन्डिसनभन्दा धेरै इम्प्रुभमेन्ट गर्ने ठाउँ छैन भने चाहिँ त्यही अवस्थामा चाहिँ अपरेसन गर्ने सल्लाह सुझाव दिने भनेको चाहिँ हामीले प्रि-एनेस्थेसिया चेकअपको ड्युरेसनमा नै हो।
तपाईँहरूले परीक्षण गर्दै गर्दा अथवा तपाईँहरूले जुन काउन्सिलिङ दिनुहुन्छ बिरामीलाई होइन, त्यो बेलामा बिरामीले राख्ने सबैभन्दा धेरै जिज्ञासा के हो?
हजुर, त्यो बेलामा मलाई सबैभन्दा धेरैभन्दा धेरै बिरामीले राख्ने जिज्ञासा भनेको दुईवटा तिनवटा हुन्छ। एउटा चाहिँ म बेहोस भएपछि उठ्छु कि उठ्दिनँ, अनि मलाई कस्तो प्रकारले बेहोस गर्नुहुन्छ, तपाईँ आधा बेहोस गर्नुहुन्छ कि पुरा बेहोस गर्नुहुन्छ कि भनेर जिज्ञासा लाग्नुहुन्छ। अधिकांश मान्छेलाई चाहिँ म फिर्ता उठ्दिनँ कि भन्ने डर हुन्छ होइन, अब त्यस्तो चाहिँ होइन है। अनि अर्को जिज्ञासा भनेको उहाँले चाहिँ अपरेसनको बारेमा पनि धेरै जिज्ञासा राख्नुहुन्छ, तर अपरेसनको बारेमा चाहिँ जिज्ञासा चाहिँ बेसिकली सर्जनलाई चाहिँ धेरै थाहा हुन्छ होइन। हामीलाई चाहिँ ओभरअल जस्तो अब कुनै पनि अलिकति धेरै अलिक सिकिस्त बिरामी हुँदाखेरि सिकिस्त बिरामीको अपरेसन पछि चाहिँ अब जस्तो आइसियु बस्नुपर्ने कि नपर्ने, उहाँको अपरेसनको टाइम कस्तो हुने, उहाँको रिकभरी कस्तो हुने हो, उहाँको अपरेसनको ड्युरेसनमा कतिको जटिलताहरू हुने हो, यो सबै जिज्ञासाहरू राख्ने गर्नुहुन्छ।
जहाँ अपरेसन गर्नुपर्ने हो त्यही ठाउँलाई मात्रै बेहोस पारेर पनि गर्न सकिने, यसको चाहिँ प्रविधिमा चाहिँ निकै आधुनिकता आइसक्यो होइन।
हजुर, यो एनेस्थेसियाको अब तपाईँको धेरै लामो हिस्ट्री छैन, लगभग 100-200 वर्षभन्दा धेरै पुरानो विधा होइन। तर यो लगभग 200 वर्षमा यसको चाहिँ जुन एडभान्समेन्ट छ या त भनौँ यसको जुन अटोमेसन या त जुन प्रगति गरेको छ त्यो चाहिँ असाध्यै उल्लेखनीय नै छ। पहिला पहिलाको तपाईँले डाटाहरू हेर्नुभयो होइन, रिसर्चहरू हेर्नुभयो भने तपाईँको बेहोस पारेको लगभग 15-20% बिरामी चाहिँ फिर्तै आउनुहुन्न थियो। अहिले त्यो चाहिँ लगभग तपाईँको अलमोस्ट जिरो नै छ कि भनौँ न। हाम्रो इन्ट्रा अपरेटिभ मोर्टालिटी रेट या त इन्ट्रा अपरेटिभ मोर्टालिटी रेट भनेको चाहिँ तपाईँको लगभग 0.0 समथिङ पर्सेन्टेज। यो सबै भएको चाहिँ एनेस्थेसियाको एडभान्समेन्ट या त एनेस्थेसियाको यो जुन विषयको उन्नति प्रगतिले गर्दाखेरि नै हो।
भनेको पहिला पहिला चाहिँ बेहोस पारिएका 15-20% मान्छे फिर्ता आउँथेन,
हजुर, यो लगभग 200 वर्ष पहिला चाहिँ जतिखेर चाहिँ धेरै पद्धतिहरू थिएन, जतिखेर मोनिटरिङ सिस्टम भन्छौँ हामीले।
भनेको 200 वर्ष अगाडिको कुरा।
हजुर, मोनिटरिङ सिस्टममा
अब यो चाहिँ लगभग जिरोमा पुगेको कति वर्ष?
जिरोमै चाहिँ छैन, हेर्नुहोस् होइन, लगभग अब यो लास्ट 50 इयर्समा चाहिँ एकदमै धेरै प्रगति भइरहेछ।
लगभग भनेको 99 भन्दा नि बढी हो नि त नि।
हजुर, है, हजुर हजुर हजुर।
त्यो पुगेको चाहिँ 50 इयर्स भयो।
पहिलाभन्दा एडभान्समेन्टहरू चाहिँ धेरै भएको छ कि जस्तो पहिला चाहिँ अपरेसन गर्दाखेरि हामीलाई ओभरअल बिरामीको कन्डिसन या त जुन हेर्ने कुराहरूमा चाहिँ मोनिटरहरू जुन चाहिँ यो बेसिक मोडर्न इक्विपमेन्टहरूको कमी थियो। अहिले अपरेसन गर्दा गर्दै बिरामीको रगतको टेस्ट तुरुन्तै गरेर त्यहीँबाट गरेर 2 मिनटमै रिपोर्ट निकाल्न सकिन्छ है। इमर्जेन्सी सर्जरी गर्दाखेरि तपाईँको यो प्यारामिटरहरू जस्तो अक्सिजनको मात्रा, कार्बन डाइअक्साइडको मात्रा, तपाईँको यो पर्फ्युजन ब्लडको मात्रा होइन, पिसाबको मात्रा, यो सबै कुराहरू तुरुन्तै इन्ट्रा अपरेटिभली नै मोनिटरिङ गर्न सकिने भएको छ। अर्को अहिले एकदमै धेरै हामीलाई एकदमै धेरै एनेस्थेसियोलोजिस्टहरूलाई एकदम ठुलो साथीको रूपमा आएको चाहिँ यो अल्ट्रासाउन्ड हो। अल्ट्रासाउन्डले चाहिँ हामीले तुरुन्तै जस्तो त्यही बेड साइडमा अपरेसन गर्दा गर्दै नै अल्ट्रासाउन्डको मद्दतले चाहिँ हामीले तपाईँको मुटुको चाल कस्तो छ, तपाईँको बिरामीको ओभरअल यो फोक्सो कस्तो छ होइन, त्यो लगायत विभिन्न चिजहरू तत्कालै मोनिटरिङ गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ काम गर्नको लागि।
तपाईँहरू त्यो अपरेसन, कुनै पनि बिरामीको अपरेसन नसक्दासम्म चाहिँ तपाईँहरू त्यहीँ बस्नुपर्छ कि के हुन्छ?
हो, मलाई यो पनि धेरै मानिसहरूले सोध्नुहुन्छ होइन। हाम्रो चाहिँ के रोल हुन्छ भने अपरेसन सुरु भएदेखि अपरेसनको दौरान, अपरेसन सकिसकेपछि, अपरेसन गरिसकेपछि बिरामीलाई आइसियुमा राख्दासम्म हामीले हेर्ने गर्छौँ। तपाईँको मानव प्री अपरेटिभ रुमदेखि नै एनेस्थेसियाको डक्टरको रोल हुन्छ। हामीले प्री अपरेटिभ रुममै गएर बिरामीलाई हेर्छौँ, अपरेसन थिएटरमा बिरामीलाई एनेस्थेसिया दिन्छौँ। सर्जरीको इन्टायर ड्युरेसन चाहिँ हामी चाहिँ बिरामीसँगै हुन्छ, बिरामी छोडेर जाने अप्सन एनेस्थेसियोलोजिस्टलाई हुँदैन। कुनै पनि अपरेसन गरेर जति टाइम सर्जनले अपरेसन गर्नुहुन्छ त्योभन्दा बढी टाइम चाहिँ हामीले दिनुपर्छ। अपरेसन सकिसकेपछि पनि बिरामीलाई उठाउने, बिरामीको रिकभरी राम्रो भयो कि भएन हेर्ने, अनि बिरामीलाई चाहिँ पोस्ट अपरेटिभ वार्ड या त पोस्ट अपरेटिभ आइसियुमा लगेर त्यहाँसम्मको मोनिटरिङ गर्ने काम चाहिँ एनेस्थेसियाको डक्टरको हुन्छ।
अन्त्यमा अब कस्ता बिरामीलाई एनेस्थेसिया दिन सामान्य हुन्छ अनि कस्तालाई अलि जटिल हुन्छ अनि कस्तालाई असम्भव जस्तै हुन्छ मोटामोटी भन्दा?
मोटामोटी भन्दाखेरि तपाईँको अब रिस्क बेनिफिट एनालाइज गर्ने हो होइन। अब कुनै बिरामीको एकदमै नराम्रो अवस्था छ, जस्तो अब कुनै मानव क्यान्सरको बिरामी हुनुहुन्छ 70-80 वर्षको, उहाँको चाहिँ मुटुमा पनि समस्या छ, फोक्सोमा पनि समस्या छ, या त भनौँ त्यो अपरेसन गरेर उहाँलाई चाहिँ फाइदाभन्दा बेफाइदा धेरै हुन्छ होइन। त्यो अपरेसन पनि एक प्रकारको तपाईँको ट्रमा, घाउ चोट नै हो होइन। त्यस्तो बिरामीलाई चाहिँ अलिकति जटिलता हुने गर्छ। अर्को भनेको इमर्जेन्सी कन्डिसनमा जतिखेर चाहिँ जस्तो प्रि एनेस्थेसिया चेकअप भएको हुँदैन, हामीले चाहिँ अनप्लान तरिकाले यदि कुनै पनि बिरामीलाई एनेस्थेसिया दिनु पर्यो भने त्यो चाहिँ साह्रै जटिल हुन्छ। जटिल भन्दा जटिल केसमा पनि हामीले प्रि एनेस्थेसिया चेकअप गऱ्यौँ, बिरामीको ओभरअल कन्डिसन राम्रोसँग हेऱ्यौँ र त्यो बिरामीलाई राम्रोसँग मोनिटरिङ गऱ्यौँ र राम्रोसँग एनालाइज गऱ्यौँ र हामीले चाहिँ तयारीको लागि पर्याप्त टाइम पिरियड पायौँ भने जटिल भन्दा जटिल बिरामीको पनि एनेस्थेसिया दिनमा चाहिँ समस्या हुँदैन। तर यदि प्रिपरेसन पुगेन भने सिम्पल भन्दा सिम्पल यो रोगको पनि एनेस्थेसिया दिँदाखेरि कम्प्लिकेटेड हुनसक्छ।